हजुर र हर्कजीको एउटा महत्त्वपूर्ण बैठक बसेको थियो, त्यहाँ चाहिँ उज्यालो नेपालको अध्यक्ष चाहिँ यदि श्रम संस्कृति पार्टीलाई दिने हो भने चाहिँ पार्टी एकतासम्म हुन्थ्यो भन्ने चर्चा पनि छ नि बाहिर, त्यस्तो हो?
मेरो हिसाबले त मलाई अध्यक्ष मान्नुहुन्छ भने म स्वीकार्छु भन्ने खालको कुरा त पहिला चल्दै आएकै हो होइन। पार्टी निर्माण हुनुभन्दा अगाडि चाहिँ धेरैचोटि हामी बसेको चाहिँ हो।
भनेपछि बहुमत टिमले चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ अध्यक्ष मान्न स्वीकारेन भनेर बुझ्नु पर्यो।
तत्कालीन अवस्थामा चाहिँ त्यो स्थिति चाहिँ छैन, तर बाँकी कुराहरूमा चाहिँ मिलाउन सकिन्छ फेरि होइन।
तपाईँहरूको मेन नमिलेको कुरा त अध्यक्ष पदमा पो रहेछ त होइन सर, यसरी बुझ्नु पर्यो।
जे होस्, म धेरै हामी सङ्घर्ष गरेको छ, यो राजनीतिक फिल्डमा धेरै काम गरेको छ होइन, धेरै सङ्गठनहरूमा पनि बसेर आइयो होइन। त्यो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि मूल नमिल्ने कुरा चाहिँ पार्टी एकतामा नमिल्ने कुरा चाहिँ व्यवस्थापन हो, कसले कहाँ राख्ने होइन, कसले त्यसको नेतृत्व गर्ने भन्ने नै हुँदो रहेछ क्या।
लिडरसिप इन एक्सन कि लिडरसिप इन पोजिसन भन्दा लिडरसिप त पोजिसनमै देखिँदो रहेछ सर, एक्सन होइन रहेछ है।
हो त्यो चाहिँ त्यो कसले लिड गर्ने भन्ने कुरा चाहिँ आउँछ। तर अहिले मेचीदेखि महाकालीसम्म अध्ययन गर्दा चाहिँ बढी चाहिँ कुलमान घिसिङकै नेतृत्व चाहिँ खोजेको चाहिँ देखिन्छ। यसले गर्दा अहिले तत्काललाई चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षले पनि सम्मानजनक ढङ्गले एक ठाउँमा राखेर कुलमान घिसिङको नेतृत्वमा जान सक्यो भने चाहिँ धेरै जोडिने स्थिति चाहिँ छ फेरि। किन भन्दाखेरि अब मेरो हर्क साम्पाङको आफ्नो त चलाइराख्नु भएकै छ होइन, तर उहाँको नेतृत्वमा धेरै जोडिने ऊ चाहिँ अब अहिले देखिएको छैन। बढी चाहिँ अब कुलमान घिसिङमा चाहिँ त्यो देखिन्छ, फेरि अरू पनि जोडिने स्थिति देखिन्छ, उहाँले चाहिँ अरूले पनि नेतृत्व मान्ने भन्ने खालको चाहिँ देखिन्छ।
एक पद एक व्यक्तिको कारणले मात्रै अहिले अध्यक्ष नहुनु भयो उहाँ चाहिँ।
हो। अहिले उज्यालो नेपाल पार्टीको विधानमा के छ भन्दाखेरि यदि पदाधिकारी या केन्द्रीय सदस्य हो भने मन्त्री हुन नपाउने, या मन्त्री हुने हो भने चाहिँ यता छोड्नुपर्ने भन्ने छ। कुलमान घिसिङ लगायत होइन, हर्क साम्पाङ लगायत होइन, बालेन शाह लगायत चाहिँ सबै मिलेर जानुपर्छ भन्ने मेरो कोसिस हो होइन। त्यो भयो भने चाहिँ पुरानो सत्ताले भत्काउन सकिन्छ भन्ने, तर त्यो हुन सकेन भने कि गठबन्धन मोर्चाहरू हुनु पर्यो, त्यो पनि भएन भने त अब स्वच्छ प्रतिस्पर्धा गर्नु पर्यो।
अध्यक्ष चाहिँ माग्नु भएको हो कि होइन हर्कजीले?
मेरो हिसाबले त मलाई अध्यक्ष मान्नुहुन्छ भने म स्वीकार्छु भन्ने खालको कुरा त पहिला चल्दै आएकै हो होइन। तर उज्यालो नेपालका अहिले नै त हुनुहुन्न, जो अहिले जो उज्यालो नेपालको अभियन्ता हुनुहुन्छ हाम्रो होइन, अहिलेको माननीय मन्त्री कुलमान घिसिङज्यू, तर उहाँलाई अध्यक्ष बनाउनु विकल्प छैन फेरि। किन भन्दाखेरि अहिले धेरै ठाउँबाट पनि चलेको त्यो हो, सबैले उहाँले अध्यक्ष मान्न तयार हुनुहुन्छ, तर उहाँले सरकार छोड्ने स्थिति अहिले छैन। सरकार छोड्ने साथ उहाँले फेरि अध्यक्ष सम्हाल्नुहुन्छ।